विभिन्न सङ्घ संस्थाहरूले कसैले मोटरसाइकलहरू हस्तान्तरण गर्नुभयो। यो के अरे गोल्छा अर्गनाइजेसनले बजाज 20वटा, मोरङ अटो वर्कसपले 10वटा र हिरो होन्डाले 10वटा गरी गर्नुभयो भने एनआरएनएले कन्ट्रोल रुम पुरा कम्प्लिटली ड्यामेज भएको कन्ट्रोल रुम बनाइदिनु भएको थियो। यो अहिले राम्रोसँग चलिरहेको छ भने विभिन्न यो अब अहिलेको अवस्थामा ब्याक जाउँ त, ब्याक अहिलेको अवस्था होइन, अगाडि ब्याक पछाडि हो। अब अहिलेको अवस्थामा सबभन्दा बढी समस्या भनेको हेभी ट्राफिककै कुरा छ। यो ट्राफिक जामलाई के अरे न्यूनीकरण गर्न अब भेहिकलको ग्रोथ त्यो छ, रोड एक्सपान्सन त्यो छ। भेहिकल ग्रोथको तुलनामा रोड एक्सपान्सन धेरै स्लो छ, लगभग छँदै छैन भन्दा पनि हुन्छ। अब इन्टरसेक्सनको कुरा गर्ने भने त 176वटा त काठमाडौँमा इन्टरसेक्सन छन् जहाँ कुनै पनि फ्लाइओभर अन्डरपास छैन। त्यहाँ चाहिँ प्रत्येक ठाउँमा चाहिँ प्रेसरै पर्ने हो, कन्जेसन पर्ने हो, जाम नै पर्ने हो। अब के अरे एडभान्स यो इन्टेलिजेन्स ट्रान्सपोर्टेसन सिस्टमहरू, एएनपिआर ट्राफिक लाइटहरू छ लगभग छँदै छैन भन्दा पनि एकदम छन् भने पनि एकदम ट्रेडिसनल छन्। अब त्यसपछि पोहोर रोडहरूको अवस्था यो छ, अब खाल्डा खुल्लीका कुरा गर्ने भने, क्र्याकका कुरा गर्ने भने अवस्था यो छ, अहिले पनि छ यो धेरै ठाउँमा। अब एक्सिडेन्ट, अब यो फेटलिटी रेट नै बढेको छ, बढ्नुमा त्यो मोटरसाइकल नै छ, राइडर सर्भिसको नाममा आउनु भएको छ धेरै मोटरसाइकलहरू, उहाँहरू पनि धेरै दुर्घटनाको शिकार हुनुभएको छ। र यो टु व्हिलर्सलाई चाहिँ ब्रेकमा के अरे कन्ट्रोल गर्ने मेकानिजम कहीँ न कहीँ म्यानुफ्याक्चर अथवा सप्लाइङ उसबाट हुनैपर्छ। यो आजैबाट यसमा नीतिगत निर्णयमा जाउँ, यदि मान्छे बचाउने उद्देश्य हो, रोड सेफ्टीको उद्देश्य हो भने यसमा हामी जाउँ, जानै पर्छ भन्ने हाम्रो सुझाव हो। अर्को अब लापरवाहीपूर्ण चलाइको त कुरै नगरौँ। अब यो सबभन्दा बढी मृत्युदर नै लापरवाहीपूर्ण ड्राइभिङको कारणले छ। र अवेरनेस, यो अवेरनेसमा पनि बडा फरक छ। अलि नबुझेको मान्छेलाई बुझाउन बडा सजिलो हुँदो रहेछ, बुझ्या मान्छे जिन्दगी बुझ्दो रहेछ, नबुझेकोलाई साह्रै सजिलो छ बुझाउन सकिँदो रहेछ, बुझ्या मान्छेलाई जीवनभरि बुझाउन सकिँदो रहेछ पढ्या मान्छेलाई। र यो ट्राफिक अवेरनेसको सिलसिलामा सबभन्दा बढी हतार उहाँलाई नै हुन्छ, सबभन्दा छिटो उहाँलाई नै पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि पनि एउटा दुर्घटनाका शिकारहरू छन्। अब विक पब्लिक ट्रान्सपोर्टको कुरा गर्ने हो भने त अब पब्लिक ट्रान्सपोर्ट सेक्टरकै कुरा गर्ने भने भित्र चालकहरूको, मजदुरहरूको पनि भित्र चालक सहचालकले गर्ने व्यवहारहरू, pick and drop station, main काठमाडौँको जाममा हामीले आएदेखि चाहिँ कराएको कराइ छौँ, हामीलाई पिक एन्ड ड्रप स्टेसन बनाइदिनुहोस्, कहाँ चढ्ने हो कहाँ झार्ने हो, त्यो पिक एन्ड ड्रप स्टेसन बनाउन आजैबाट यो पोलिसी लेभलले एउटा समिति बनाइदियोस् र हामी पनि त्यसमा बसौँ र कहाँ पिक एन्ड ड्रप गर्ने हो। कमसेकम मान्छे अलिकति भए नि हिँड्छ नि त, पिक एन्ड ड्रप स्टेसन छैन, यसले गर्दाखेरि पनि यो के अरे बढेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रो अर्गनाइजेसन हेर्दाखेरि हाम्रो स्ट्राटेजिक लेभलमा चाहिँ हाइवे सेक्युरिटी र ट्राफिक म्यानेजमेन्ट डिभिजन छ, जसले प्लानिङ, कन्ट्रोलिङ, मोनिटरिङ, पोलिसी मेकिङको काम गर्छ। र त्यसै गरी अपरेसनल लेभलमा चाहिँ Kathmandu valley traffic police office जुन यो अफिस छ र 7वटा चाहिँ प्रोभिन्सियल हाइवे सेक्युरिटी र ट्राफिक म्यानेजमेन्ट अफिसेसहरू छन्, जसले monitoring, controlling road traffic provincial लेभलमा र भ्याली लेभलमा गर्छन्। र हाम्रो ट्याक्टिकल लेभलमा चाहिँ डिस्ट्रिक्ट पुलिस अफिसहरू र ट्राफिक पुलिस रेन्जहरू, सर्कलहरू र ट्राफिक पुलिस सेक्टरहरू, अस्थायी चौकी, पोस्टहरूसम्म छ। यिनीहरूले कन्ट्रोलिङ, म्यानेजिङ र law enforcing road traffic in different लेभलमा यिनीहरूले गर्छ। हाम्रो यो अर्गानिग्राम त्यसैलाई मैले देखाउन चाहेँ। र हाम्रो ह्युमन रिसोर्सको अवस्था के रहेछ भन्दाखेरि टोटल ट्राफिक युनिटहरू हाम्रो 779वटा रहेछ। यसमा पर्मानेन्ट 144 र टेम्पोररी 635वटा, 635 हामीले टेम्पोररीबाट चाहिँ हामीले चलाएका छौँ। किन एकदमै माग धेरै छ तर हाम्रो दरबन्दी चाहिँ छैन। र अप्रुभड ह्युमन रिसोर्स ट्राफिक म्यानेजमेन्टपट्टि 2770 छ भने हामीसँग चाहिँ टोटल डिप्लोइमेन्ट चाहिँ 4482 छ। यो पनि हाम्रो दरबन्दीभन्दा बाहिरबाट हामीले चाहिँ सिभिलियनपट्टिबाट ल्याएर काम लगाइराखेको अवस्था हो। र काठमाडौँ भ्यालीको पनि 1143 एप्रुभ छ भने 1630ले चाहिँ अहिले काम गरिरहेको छ। त्यसमा पनि नवराज सरले थोरै भएको छ भन्दै हुनुहुन्छ, घटिरहेछ भन्नुभएको छ र यसलाई थप्ने प्रयास हामी गरिरहेछौँ। र प्रोभिन्सेसहरूमा पनि 1657 दरबन्दी भएकोमा 2852ले चाहिँ काम गरिराखेको अवस्था छ। भनेपछि एउटा चाहिँ हामीले यसबाट के देख्छौँ भने एउटा हाम्रो ह्युमन रिसोर्स चाहिँ कम छ ट्राफिकमा, त्यसलाई बढाउनु पर्ने छ। अर्को चाहिँ हाम्रो प्रविधिहरूलाई इन्टिग्रेसन गरेर हाम्रो इफिसियन्सी बढाउँदाखेरि पनि हाम्रो ह्युमन रिसोर्सको ग्यापलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो नेपाल सरकार र सम्बद्ध निकायहरू र यहाँ धेरै विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ उहाँहरूलाई थाहा भएकै कुरा हो, मैले रिमाइन्ड मात्रै गराउन चाहेँ। र हाम्रा सरोकारवाला निकायहरू छन्। अब मिनिस्ट्री अफ इन्भाइरोमेन्ट मिनिस्ट्री, यहाँ सर अघि मैले देखिरहेको थिएँ, ट्रान्सपोर्ट म्यानेजमेन्टको मिनिस्ट्री छ हाम्रो, त्यसपछि डिपार्टमेन्ट अफ रोड, एउटा डिपार्टमेन्ट अफ रोडको मैले एउटा सानो अनुभव मैले सेयर गर्न चाहेँ। म सुर्खेतमा यो कर्णाली ट्राफिकमा मैले काम गरेँ, त्यहाँ मलाई रुरल ट्राफिक म्यानेजमेन्टको चाहिँ अलिकति अनुभव मैले त्यहाँ लिएको छु। र हाम्रो नेपालमा हेर्दाखेरि हामीले दुई पर्सपेक्टिभमा हेर्नुपर्छ, एउटा चाहिँ अर्बन ट्राफिक म्यानेजमेन्ट, एउटा रुरल ट्राफिक म्यानेजमेन्ट। र त्यहाँ मैले हेर्दाखेरि एउटा रिसर्च पनि हामीले गऱ्यौँ, त्यहाँ विज्ञहरू र म पनि त्यसमा छु। त्यो रिसर्च आर्टिकल पब्लिस छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो अरू सबै प्रदेशमा चाहिँ रोड ट्राफिक एक्सिडेन्टमा चाहिँ मोटरसाइकल टु व्हिलर्सको चाहिँ रोल छ बढी। कर्णाली ट्राफिकमा हजुरहरूले हेर्नुभयो भने त्यो छैन, त्यो फोर व्हिलरको जुन पब्लिक ट्रान्सपोर्टको बढी छ। एउटै दुर्घटनामा 43 जनाको ज्यान गएको छ, एउटै दुर्घटनामा 26 जनाको ज्यान गएको छ। त्यस्तो ठुलो मास क्याजुअल्टी र त्यसको प्रभाव के पर्दो रहेछ। म मुगु गएँ, मैले त्यहाँ भिक्टिमको परिवारलाई पनि भेटेँ र अरू मान्छेहरूलाई पनि भेट्दाखेरि कस्तो सेन्टिमेन्ट त्यहाँ डेभलप हुँदो रहेछ भन्दाखेरि बसै नचढ्ने, बरु ऋण गरेर भए पनि प्लेन चढ्ने, भनेपछि त्यो सेन्टिमेन्टै चेन्ज हुँदो रहेछ मान्छेको। हजुरको जाजरकोटमा पनि त्यो छेडानेर भएको छ, त्यो खसेको ठाउँमै म पुगेको थिएँ, त्यहाँको पनि मान्छेहरू तिनीहरूलाई त विकल्प छैन गाडी नचढी, तर गाडी चढ्ने भनेपछि एकचोटि डर लाग्ने मानसिकता त्यो डेभलप हुँदो रहेछ। त्यसकारण त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ राज्यले।
भने अहिलेको सबैभन्दा ठुलो चुनौती रूपमा मलाई लाग्छ हाम्रो ट्राफिक उपत्यका ट्राफिक प्रहरी प्रमुखज्यूले, त्यस पछाडि राजमार्ग हाम्रो नेपाल प्रहरीबाट आउनुभएको एसएसपी साहबले पनि यो कुरालाई चाहिँ उ दिनुभएको छ, प्रायोरिटी दिनुभएको छ कि हामी अब इन्टिग्रेटेड एप्रोचमा काम गर्न हामीलाई धेरै नै गाह्रो भएको छ, यसलाई कसरी हामीले चाहिँ थप व्यवस्थापन गर्न सक्छौँ भन्ने आजको सबैभन्दा ठुलो चुनौती हो जस्तो मलाई लाग्छ। यसको लागि यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार मन्त्रालयले हामीले के गर्छौँ भन्दाखेरि यहाँको केन्द्रीय यातायात सेक्टर हेर्ने मन्त्रीज्यूको अध्यक्षतामा सातै प्रदेशका यातायात सेक्टर हेर्ने मन्त्रीज्यूहरूको सदस्यता रहने गरी, सातै प्रदेशका सचिवहरू रहने गरी एउटा चाहिँ विषयगत समिति भनेर गठन गरियो। विषयगत समितिमा सातै प्रदेश, हामीले सातै प्रदेशका मन्त्रीज्यूहरू सचिवज्यू राखेर हाम्रा नीतिगत कामहरूमा भएका अप्ठ्यारा, कार्यान्वयन स्तरमा भएका अप्ठ्याराहरूलाई बस्ने, छलफल गर्ने, त्यसलाई टुङ्ग्याउने भनेर यो विगत एक वर्षमा पनि हामीले दुई तिनवटा मिटिङ गऱ्यौँ। गरेर त्यसबाट हामीले बिस्तारै समाधानको बाटोहरू चाहिँ खोजिरहेका छौँ। र अब हामीले यो बिचमा क्रमशः जब नेपाल सरकार अब डिजिटल गभर्नेन्स भनेर भन्यो, डिजिटल गभर्नेन्समा गए पछाडि हामीले हरेक कुराहरू चाहिँ अब हामी म्यानुअली गर्ने होइन, हामी डिजिटलमा जानुपर्छ भनेर त्यसरी चाहिँ हामी डिजिटल गभर्नेन्सको सुरुवात गऱ्यौँ। त्यसमा अब हामीले यो सेक्टरमा हेर्ने हो भने हामीले नागरिक एपमा चाहिँ लाइसेन्सलाई राख्ने कुराहरूसँग जोड्यौँ। त्यस्तै टिभीआरएस प्रणाली भयो, टिभीआरएस प्रणालीसँग चाहिँ कसरी नागरिक एपलाई जोड्ने भन्ने कुराहरू, लाइसेन्स सिस्टमलाई जोड्ने भन्ने कुराहरूमा एपिआई भए, त्यसअनुसार कामहरू भए। अब अहिले चलान काट्ने कुराहरूदेखि लिएर त्यो तिर्ने जरिवाना तिर्ने कुराहरूसम्म पनि सिस्टमहरूबाट हामीले जोड्दै लग्यौँ। जोड्दै लगे पछाडि अब बिस्तारै एक किसिमको जब वे आउट हुँदै थियो, बिस्तारै क्रमबद्ध रूपमा विकास हुँदै थियो, यो जेनजीको आन्दोलनले एक किसिमले ट्राफिक कार्यालयहरू छेद विच्छेद भएको, यातायात कार्यालयहरू पनि छेद विच्छेद भएको अवस्था रह्यो।
त्यस पछाडि ट्राफिक आइल्यान्डहरू नै नभएको, सीसीटीभी नभएको, त्यसपछि ट्राफिक लाइटहरू नभएकोदेखि लिएर यति धेरै समस्या भए खरानीबाट चाहिँ सेवा प्रवाह सुरु गर्नुपर्ने अवस्था भयो। त्यो यातायात व्यवस्था कार्यालयहरूलाई, यातायात विभागलाई, ट्राफिक प्रहरी कार्यालयलाई त्यो चुनौती आइपुग्यो। तर पनि जुन एउटा उत्साहका साथ चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जुन काम गर्यो, जुन समन्वय गर्यो, त्यसबाट अहिलेको अवस्थासम्म हामी आइपुगेको छौँ। त्यसको लागि वास्तवमा हाम्रो नवराज अधिकारी सर धन्यवादको पात्र हुनुहुन्छ। अब विद्यमान अवस्था हेर्ने हो भने चुनौती समस्या प्रशस्त छन्। अघि नवराज सरको प्रेजेन्टेसनमा पनि समस्या देखियो, त्यसपछि नेपाल प्रहरी हाम्रो उसबाट पनि समस्या समस्या देखियो। एउटा हिन्दी गीत म त्यतिखेर सम्झिरहेको थिएँ क्या, एउटा अन्दर भी प्रब्लम बाहर भी प्रब्लम, प्रब्लम ही प्रब्लम भन्ने गीत थियो एउटा। त्यस्तै गरी अब यति समस्या छ भन्नु साध्य छैन, समस्यै समस्या छ, हामी समस्यामा जकडिएका छौँ। त्यति गर्दा पनि नागरिकको सन्तुष्टि हामीप्रति उच्च छैन। अब हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने सबैभन्दा ठुलो चुनौती त्यो हो जस्तो लाग्छ। यसको प्रमुख कारण चाहिँ एज अ डाइरेक्टर जेनरल यातायात व्यवस्था विभाग बसेर मैले काम गर्दाखेरिको अनुभव के हो भन्दाखेरि यो चाहिँ साझा अधिकार हो। साझा अधिकार भनेपछि क्लियरिटी अफ अथोरिटी भएन, कसैले पनि के काम कसले गर्ने भन्ने कुराको क्लियरिटी नै छैन, होइन। अब संविधानले एक किसिमले यातायात आफ्नो आफ्नो टेरिटोरीभित्रको यातायात व्यवस्थापन गर्ने भनेर अधिकार प्रत्यार्जन गर्यो। त्यस पछाडि गएर अब यातायात व्यवस्था ऐन 2049 त्यो पुरानो पहिले अब भनौँ सङ्घीयता आउनुभन्दा धेरै अगाडिको पुरानो ऐन हो, त्यसलाई हामीले सङ्घीयता अनुकूल बनाउन सकेका छैनौँ, त्यो पुरानो ऐनै कार्यान्वयन भइरहेको छ। पछि फेरि उपत्यका प्राधिकरण ऐन 2081 भनेर यो चाहिँ काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन गर्ने चाहिँ प्राधिकरणले हो भनेर ऐन ल्याइयो। त्यसमा अब काठमाडौँको मेयर साहब लगायत विभिन्न 25 जनाभन्दा बढी चाहिँ बोर्ड सदस्य राखियो। त्यो बोर्ड सदस्यको मिटिङ राख्नु भने राष्ट्रिय सभाको मिटिङ राख्नुभन्दा पनि ठुलो भयो। त्यसबाट केही आउटपुटै निस्किन नसकिने अवस्था गरी त्यो बोर्डको चाहिँ एउटा उ गरियो, परिकल्पना गरियो। त्यसले गर्दाखेरि त्यसबाट पनि रिजल्ट आउन सकेन।
एरियाको हिसाबमा हेर्ने हो भने काठमाडौँ भ्याली भनेको होल समग्र नेपालको जम्मा 0.45% मात्र एरिया छ, तर त्यहाँको पपुलेसन हेर्ने हो भने नेपालको 10.35% चाहिँ काठमाडौँ उपत्यकामा बसिरहेको अवस्था छ। अब त्यस्तै नेपालकै अहिलेको सेन्सस 2021 हेर्ने हो भने चाहिँ पपुलेसन वृद्धि दर चाहिँ घट्दै गइरहेको अवस्था छ भने काठमाडौँ उपत्यकामा चाहिँ 2%को दरले चाहिँ त्यहाँको चाहिँ पपुलेसन जनसङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। यी कारणले चाहिँ अलिकति अब ट्राफिक म्यानेजमेन्ट त्यो पपुलेसन बढ्नु भनेको त्यसले चाहिँ अब पक्कै पनि रोड ट्रान्सपोर्टमा अब सङ्ख्या बढ्न जान्छ र त्यसले चाहिँ ट्रान्सपोर्ट यातायात व्यवस्थापन, सडक यातायात व्यवस्थापनमा चाहिँ चुनौती थपिएको अवस्था छ। अब यो काठमाडौँ भ्यालीको जुन निलो रङको भनेको चाहिँ अब यो आउटर रिङ रोडको प्रस्ताव हो भने बाँकी रातो अब अहिलेको एक्जिस्टिङ चक्रपथ भएर बाँकी चाहिँ अरू अब हाम्रो काठमाडौँ उपत्यकाभन्दा बाहिर जाने अरू समग्र हाइवे हो, जसको अवस्था हेर्ने हो भने अहिले 93% 200 लगभग 40 किलोमिटर मध्ये 93% चाहिँ कालो पत्रे छ भने बाँकी 7% चाहिँ ग्राभल रोडकै स्ट्यान्डर्डमा छ उपत्यकाभित्र पनि। अब उपत्यकामा तपाईँ यो मोडल सेयर भनेको रोड युजरहरूले कस्तो किसिमको चाहिँ यातायात, सवारी यातायात प्रयोग गर्छ भन्ने एउटा डाटा चाहिँ, जसमा चाहिँ यो बढी चाहिँ मान्छेहरू कि त हिँडेर कि त बाइकमा, 48% जति त बाइकै युज गर्दो रहेछ र मान्छे बाँकी चाहिँ 20देखि 25% चाहिँ हिँडेर चाहिँ एउटा डिस्टेन्स ओरिजिनबाट अर्को डेस्टिनेसनमा पुग्ने रहेछ। भनेको लगभग 65-70% मान्छेहरूको चाहिँ एक्टिभ मोबिलिटीमै हामी डिपेन्डेन्ट छौँ। यसको मतलब हाम्रो काठमाडौँ उपत्यकाको ट्राफिक जुन सवारी साधन पब्लिक ट्रान्सपोर्टको चाहिँ च्यालेन्जिङ यसबाट पनि हामीले हेर्न सक्छौँ। अब अलिकति इस्युजमा मैले फोकस गर्न खोजेँ, अहिले उपत्यकामा के के इस्युज छ भन्ने कुरा। एउटा चाहिँ अब यो अघि पनि कुरा आयो कोअर्डिनेसन, यो विभिन्न स्टेक होल्डरहरूको कोअर्डिनेसनकै अभाव छ। अब क्रस कटिङ इस्यु छ, ट्राफिक म्यानेजमेन्ट लगायतका यो सडक सुरक्षा पनि, यो सडक सुरक्षा र ट्राफिक म्यानेजमेन्ट आफैमा चाहिँ एक अर्काकोमा चाहिँ सँगसँगै आउने भएकोले यो कोअर्डिनेसनको अभाव छ। अब एउटा चाहिँ मैले पिक्चर इक्जाम्पलको रूपमा राखेँ भने अरू थुप्रै यस्तै कोअर्डिनेसनको चाहिँ अभाव भएको देखिन्छ। त्यो अर्को भनेको अब यो बर्खायाममा चाहिँ पुरै अब सडकमै पानी छिर्ने, र त्यसले चाहिँ सडकहरू अवरुद्ध गरेर ट्राफिक म्यानेजमेन्ट र सडक अब सवारी साधनहरू अस्तव्यस्त हुने त्यो हाम्रो समस्या रहेको छ। त्यस्तै अर्को चाहिँ अब यो सडकको दायाँ बायाँ चाहिँ अब घरहरू घडेरीहरू बन्ने, व्यापार व्यवसायहरू गर्ने, त्यसले गर्दाखेरि पनि ट्राफिक म्यानेजमेन्टमा हामीलाई थप चुनौती अवस्था गरेको छ भने अर्को चाहिँ अब सडकको साइडमै चाहिँ पार्किङ, सडक चौडाको हुने तर सडकको छेउ साइडमै चाहिँ रोड पार्किङहरू गर्ने, भनेको डिफाइन अरू पार्किङ स्पेस नहुने, ती समस्याले पनि हामीलाई ट्राफिक व्यवस्थापनमा चाहिँ चुनौती थपिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Today, most of the important things we have to do is fixation of speed limits. What is the right speed limit? So recently, on the request of the government, we have now done the entire Rishikesh Badrinath, the whole stretch of what to fix speed limits. India has 100 smart cities, and each smart city has a integrated command and control center. So all the cameras, systems come to the center where also chalaning is done. We book people, but what happens here is that with these cameras you can't understand if the junction is correct or not. मतलब यहाँ पे हर सिटी के 100 सिटीज़ में कमांड कंट्रोल सेंटर्स हैं, उसके अंदर सारे कैमराज हमें इनपुट्स देते हैं कि कहाँ उल्लंघन हो रहे हैं, लेकिन आप ये नहीं बता पाते कि इसमें जंक्शन सही था, गलत था, रोड मार्किंग्स थी नहीं थी, तो चलानिंग भी गलत हो जाती है। तो हमने पहला, the first traffic engineering center in India we have set up in Gurgaon, which is a partner city to Delhi. This is sponsored again by Hyundai Motors. It's especially a contribution by the automobile industry, like what NAIMA is doing here. And so here you see this center is, looks, we are connected to 218 junctions. We are connected to 1,800 cameras, and in the city we actually then develop, we'll go into each city to see what is happening. Is the intersection right? Is the junction properly designed? Are road markings in perfect position? And then we go to each junction intersection and do a full detailed audit. And after the audit is done, we prepare plans, and then it is presented to the police, it is presented to the road authorities, and we say how to correct. So this is traffic engineering, how to correct it. And every month, then we all sit down together with the police, with the road authorities, with the transport, we discuss and we say this needs to be corrected. So this is a full traffic engineering plan. For example, we have major traffic jams in India. This is Delhi. We have, you can be stuck for 45 minutes, you can be stuck for an hour. And so we work out details of this plan and then give the best options. And so we have been able to resolve such junction and intersections in Delhi. We have a full department of traffic enforcement. And this department of traffic enforcement, we are producing technology, developing hardware, softwares, technological interventions. We are doing traffic violation recognition, violation interpretations, tools and systems for crash investigation, data systems management. So we first developed the technology called an interceptor in the year 1993. By 1996, our technology was recognized as the best technology in the country, and we were given the opportunity to be at the National Republic Day Parade In the year 96, and once again in 2001, three of our vehicles were brought as the best technology in traffic enforcement in the Republic Day of 2001. So today we have 1,700 of these labs, mobile crash investigation and enforcement labs in the country, training of our Indian Police Service officers, training of officers of state police training academies, and we've also had the opportunity of training 4, 5 groups of Nepal police who came to us, to our college way back. And in addition to this, we have the opportunity of training our neighboring countries, Sri Lanka, Myanmar, Bhutan, Nepal, then Tanzania, Uganda. And we are also responsible for training of military police of the Indian Army, Indian Air Force and Indian Navy. The first investigation laboratory in the country, Accident Investigation Laboratory, was formed in our college in the year 2011. पहली दुर्घटना को इन्वेस्टिगेट की लेबोरेटरी भारत की 2011 में हमारे कॉलेज में खुली। This gave us an opportunity to almost investigate more than 8,000 serious and fatal accidents, and this led to the formation of a forensic department in the year 2015. Today, we are affiliated with the National Forensic Science University in Gandhinagar, which is under the Ministry of Home Affairs, and we are now running a BSc, MSc integrated in forensic science, which is all forensics including cyber forensics, DNAs, fingerprinting, road crash investigation, murder, rape, everything. And about 120 students are now working in areas of scene of crime investigation and all areas of forensic science. We have a department of law where we are writing legislation. The Indian Motor Vehicle Driving Regulations were written by this department at our college. We have a road safety court of justice where we are training judges. We train first-class magistrates and above, and not only in our college, but we are also doing training in different judicial academies across the country.